चुनावको विकल्प छैन, अब हामीसँग अरू कुनै विकल्प छैन। त्यसले गर्दा निर्वाचन आयोगले पनि निर्भीक रूपमा यो बाटोमा हिँड्नुपर्छ। सबै दलको मलाई लाग्छ करिब करिब सहयोग नै रहन्छ। मेरो एउटा जिज्ञासा मात्र के रहेछ भन्ने कि नयाँ पुस्ताको यो आन्दोलनमा र पहिलादेखि पनि हाम्रो जुन एउटा ठुलो सङ्ख्या विदेशमा बसेको छ, उनीहरूले मताधिकार पाउँछ कि पाउँदैन? विगतका सरकारले यस सम्बन्धमा कुरा पनि गरेका थियो, बाचा पनि गरेका थियो र अहिले यत्रो आन्दोलन र त्यसको म्यान्डेट मेरो विचारमा यो पनि छ कि विदेशमा बस्ने लाखौँ लाखको सङ्ख्यामा जुन नेपाली छन् तिनीहरूलाई मताधिकारबाट हामी वञ्चित नगरौँ। त्यसको लागि निर्वाचन आयोगले के गरिरहेको छ, त्यसको कुन कुन विधिले उनीहरूलाई हामी मताधिकार दिलाउन सक्छौँ? यसमा विवरण सङ्कलन गर्न पनि धेरै अप्ठ्यारो होला, किनभने अब श्रम स्वीकृतिको आधारमा विभिन्न देशका डाटाहरू त आउन सक्छ। धेरै जसो नेपाली बिना श्रम स्वीकृति, विशेष गरी भारतमा त लाखौँ लाखको सङ्ख्यामा हाम्रो नेपाली छन्। अब कसरी उनीहरूलाई हामी यो मूलधारमा मत दिलाउन, उनको जुन मौलिक अधिकार छ त्यो हामी दिलाउन सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको धारणा के रहेको छ र निर्वाचन आयोगले केही पहल गरेको छ कि छैन? र अर्को शान्ति सुरक्षाको जुन कुरा आयो त्यो पनि संवेदनशील नै छ। ठुलो सङ्ख्यामा हात हतियार, बाहिर सुन्दा स्वचालित हतियार, खर खजाना र कैदी बन्दीका, त्यसमा दिवानी मुद्दाहरूका कैदीभन्दा बढी सायद त्यो प्रचलित अपराधी नै हुन्छ होला। यिनीहरू बाहिर हुँदा एउटा भरपर्दो वातावरण सिर्जना गर्न अलिक गाह्रै हुन्छ। तैपनि राजनीतिक सबै दल, सरकार, नागरिक समाज, सङ्घ संस्था सबै मिलेर यदि यसमा सहयोग गरियो भने त्यसको वातावरण बनाउन सकिन्छ। सरकारले, निर्वाचन आयोगले यो वातावरण सिर्जना गर्नको लागि खासै के उपाय गरेको छ भन्ने त्यो पनि विवरण पाउँदा अलि राम्रो हुन्थ्यो।
यस्तो स्थितिमा शान्ति सुरक्षा शान्ति सुरक्षाको एकीकृत परियोजनाको कुरा त आफ्नो ठाउँमा छ, तर मनोबल त्यस्तो छ, यो कारणले अलि के हुन सक्छ? अब यही रिपोर्टमा पनि देखियो, दर्जनौँ मतदान स्थलहरूमा पनि ठुलो क्षति पुगेको छ। सरकारले अहिलेसम्म आजसम्म पनि दलहरूलाई, सबै दलहरूलाई जसरी विश्वासमा लिनुपर्ने हो त्यो लिन सकिराखेको देखिँदैन। आज सुरु सुरुमा त राष्ट्रपतिको अभिभावकत्वमा चाहिँ दलहरू र सरकारको बिचमा बस्ने त्यस्तो स्थिति पनि हामीले देखिराखेका छौँ। त्यसकारण त्यो वातावरण बनेको पनि देखिँदैन। मेरो दोस्रो कुरा यो हो। तेस्रो कुरा, अहिले उत्साहका हिसाबले हेर्दाखेरि यसो उहाँले त राख्नुभयो, मतदाता सङ्ख्याको वृद्धि हेर्दाखेरि विगतको भन्दा पनि हुन त समयका हिसाबले 2, 2.5, 3 वर्ष पुगेको छैन, 3 वर्ष भयो। त्यसैले त्यस्तो उत्साह यो मतदाता सङ्ख्या अहिले वृद्धि, मतदाता नामावली थपिनुपर्ने जो हो त्यस्तो देखिएन यो, अथवा कस्तो हो यसको विगतको डाटा अहिलेको डाटा कम्पेयर गर्दाखेरि के देखिन्छ, यो हिसाबले मेरा जिज्ञासा यिनी हुन्।
निर्वाचन आयोगले निर्वाचनको आफ्नो तयारी लगभग गरेर बसेकै सबै कुराहरू चाहिँ के अरे यो कार्यक्रमहरूमा बुझियो। यसमा दुईटा कुरा छन्। मुलुकमा निर्वाचनको विकल्प छैन। मुलुकलाई यथास्थितिमै रहने हो भनेदेखिलाई अब यसमा चाहिँ विभिन्न चाहिँ तपाईँको बखेडा झिक्दा हुन्छ, तर यसलाई कुनै निकास दिने हो भनेदेखिलाई अब चाहिँ निर्वाचनको विकल्प चाहिँ देखिँदैन। र अब केही अब राजनीतिक दलहरूबाट कहीँ कतैबाट संसद पुनर्स्थापनाको कुराहरू पनि आएको छ।
त्यो पनि एउटा विकल्प होला। तर अहिलेको विकल्प चाहिँ मलाई के लाग्छ भनेदेखिलाई संसद पुनर्स्थापनाले मुलुकलाई निकास नयाँ चाहिँ दिन सक्दैन। त्यसो भएको हुनाले जानुपर्ने निर्वाचनमा नै हो र निर्वाचनको वातावरण चाहिँ तपाईँको र यसमा आवश्यक पर्ने जस्तै चाहिँ अब शान्ति सुरक्षाको भरपर्दो व्यवस्था सरकारले चाहिँ मिलाउनु पर्ने, त्यस्तै चाहिँ यहाँ अब क्षति भएका निर्वाचन कार्यालयहरू, मतदान स्थलहरूलाई तदारुकताका साथ चाहिँ यसलाई अब निर्माण गर्न पर्ने कुराहरू यो सरकारको कुरा हो। सरकारले कसरी यसको वातावरण तयार गर्छ भन्ने कुरा प्रमुख कुरा हो। तर यहाँ निर्वाचन आयोगले चाहिँ आफ्नो तयारी गरेको बुझियो, यसको लागि निर्वाचन आयोगलाई धन्यवाद म दिन चाहन्छु। र मेरा चाहिँ अब यति हुन्, अरू चाहिँ धेरै कुराहरू त अब सरकारले नै अब यसको वातावरण तयार गर्नुपर्छ भन्ने नै हो। र राजनीतिक दल पनि त्यत्तिकै जिम्मेवारी भएको कारणले गर्दाखेरि बखेर झिक्ने मात्रै होइन, राजनीतिक दलले पनि यो निर्वाचनलाई कसरी चाहिँ तपाईँको सुव्यवस्थित तरिकाले चाहिँ तपाईँको छिटो र छरितो गर्न सकिन्छ, शान्तिपूर्ण तौर तरिकाबाट यसलाई चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने कुराहरू अरू राजनीतिक दलहरूको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र गर्नुपर्छ।
यो निर्वाचन गर्न सहज छैन, जति भन्न सजिलो छ त्यो छैन, तर पनि हाम्रो संविधानको दृष्टिकोणबाट पनि, संवैधानिक दृष्टिकोणबाट पनि निर्वाचनको विकल्प अर्को छैन। यसको निकासा भनेकै निर्वाचन हो। हामी निर्वाचनमा जानुपर्छ। मलाई लाग्छ सबै दल निर्वाचनमा जान तयार हुनुहुन्छ र यति बेला यो जेन्जीको आन्दोलनको नामबाट जुन क्षति भयो, यहाँहरूको प्रतिवेदनमा पनि आएको छ, धेरै जिल्लाहरूमा निर्वाचन आयोगहरू, मतदान केन्द्रहरू धेरै क्षति भएका छन्। त्यसपछि फेरि यो जेलबाट भागेका कैदीहरू, शान्ति सुरक्षाको सन्दर्भमा जेलबाट भागेका अपराधी कैदीहरू अहिले अब गाउँ गाउँमा गएर दुःख दिने खालका व्यवहारहरू पनि भइरहेका छन् र आन्दोलनको समयमा प्रहरीबाट लुटिएका तिनी हात हतियारहरू फिर्ता भएका छैनन्। यो एउटा जुन तरासी कुरा छ, यसले गर्दाखेरि नागरिकहरू डराएको अवस्था छ। यसको बारेमा निर्वाचन आयोगले सरकारसँग कस्तो अपेक्षा राखेको छ र निर्वाचन आयोग सरकारसँग ढुक्क छ कि छैन? सरकारले यसमा चाहिँ यहाँहरूलाई विश्वस्त बनाउन पर्यो। भोलि बिहान नागरिकलाई एकदम ढुक्कसित आफ्नो निर्वाचन केन्द्रमा, मतदान केन्द्रमा गएर भोट हाल्न पाउने वातावरण गराउन सकिन्छ कि सकिन्न, होइन? यसलाई चाहिँ निर्वाचन आयोगले राम्रोसँगै बुझ्न जरुरी छ र त्यसको ग्यारेन्टी पनि हुन जरुरी छ। अनि अब वैदेशिक रोजगारमा गएका हाम्रा थुप्रै नेपाली नागरिकहरू छन्, उनीहरूले विदेशमा आफ्नो बाध्यताले गएका छन्, उनीहरूलाई नेपालको बारेमा पनि धेरै चिन्ता छ। उनीहरू फर्केर आउने वातावरण नेपालमा हामीले अझै बनाउन सकेका छैनौँ र उनीहरूले पनि चाहन्छन् कि राम्रो मान्छेलाई हामीले पनि चुन्न पाउनुपर्छ भनेर भनेका छन्। र हामीले न्युजहरूमा त यताउति हामी सुनिराखेका छौँ यसको प्रोसेस अगाडि बढिराखेको छ भनेर, तर यो प्रोसेस कहाँसम्म पुग्यो? निर्वाचनमा मतदान गर्न पाउने वैदेशिक रोजगारमा गएका हाम्रा नेपाली नागरिकहरूले आफ्नो मताधिकार प्रयोग गर्न पाउने प्रोसेस कहाँसम्म पुर्याउनु भएको छ, यसमा मेरो जिज्ञासा छ। र त्यसै गरेर अब सुरक्षाकर्मीहरूको मनोबल अहिले गिरेको छ, उहाँहरूलाई अब कसरी त्यो मनोबल वृद्धि गर्न सकिन्छ, यो सरकारको काम हो, निर्वाचनको भन्दा पनि। यसमा चाहिँ निर्वाचन आयोगले अवश्य पनि यो कुराहरू राख्नुभएको छ होला। अन्त्यमा यहाँहरूले जुन तयारी गर्नुभएको छ यसको लागि पुनः धन्यवाद दिन चाहन्छु र निर्वाचन हाम्रो विकल्प भनेको अहिलेको निकासा भनेको नै निर्वाचन हो।